क्रिस्चियनको भन्दा बेटर पाउँछ क्या। छली नगर्ने, झुटो नगर्ने, तर बेला बेलामा इसाईहरूको हेर्दाखेरि कोही कोही व्यक्तिहरू चाहिँ दाँच्दाखेरि कति बेटर पाउँछ क्या। इसाई पनि छ, तर उनीहरूको पनि जीवनशैली भनेर लाग्दाखेरि यो शब्द मात्र लाग्दाखेरि कहिले दुईजना दाँच्दाखेरि यस्तो इसाई प्रब्लम नछिरेको व्यक्ति राख्दाखेरि कहिले दुःख लाग्छ क्या। तर ख्रीष्टलाई राखेर जिएको जीवन चाहिँ के हो? के हो? यो चाहिँ लाइफस्टाइल है। ख्रीष्ट बिना जिएको जीवन चाहिँ म चाहिँ के अरे उनीहरूको त्यो के भन्छ अरे आराधना अथवा वर्सिप लाइफ भन्दिनँ क्या, तर ख्रीष्टलाई लिएर हिँडेको चाहिँ वर्सिप लाइफ भन्छु म है। लिएर हिँडेको क्रिस्चियन भनेर मात्रै यहाँ लेखेर त हुँदैन है, तर ख्रीष्टलाई लिएर जिएर देखाएको चाहिँ लाइफस्टाइल चाहिँ वर्सिप हो, त्यो चाहिँ म भन्न चाहन्छु है। त्यही भएर उनीहरूको चाहिँ ख्रीष्टलाई नलिएर हिँडेको कारण उनीहरूको त्यो लाइफस्टाइल चाहिँ वर्सिप लाइफस्टाइल हुँदैन, तर हामी चाहिँ ख्रीष्टलाई लिएर हिँडेको व्यक्तिहरूको लाइफस्टाइल चाहिँ लाइफस्टाइल भन्न चाहन्छु। अनि धेरै कुराहरू छ आराधनाको विषयमा। तपाईँले हेऱ्यो भने, तपाईँले अब हिब्रूमा तपाईँले हेऱ्यो भने, ग्रिकमा हेऱ्यो भने उहाँलाई चुम्बन गर्नु, उहाँको नजिक वरिपरि रहनु है, हलाल गर्ने भन्छ है। धेरै कुराहरू तपाईँले पाउन सक्नुहुन्छ ग्रिक र हिब्रूमा हेऱ्यो भने आराधनाको अर्थ है। दण्डवत गर्नु कुराहरू पाउँदछौँ है, आफ्नो शिरहरू झुकाएर घुँडासम्म उकेर उहाँलाई ढोक्ने कुराहरू आउँदछ। अनि वरिपरि घुम्ने कुराहरू आउँछ। वरिपरि घुम्ने कुरा चाहिँ कसरी आउँदछ भने, कसरी वर्सिप हो भन्दाखेरि यस्तो विचार गर्दाखेरि पहिला पहिला म चाहिँ हिन्दी ब्याकग्राउन्डबाट आएको व्यक्ति, अनि त्यहाँनिर मन्दिर हुन्थ्यो, अनि म जहिले घुम्थेँ क्या, म वरिपरि यसरी घुम्थेँ, म वरिपरि घुम्थेँ, यस्तो घुम्थेँ, मन्दिरमा घन्टी टाङ्ग बजाउँथेँ, फेरि यस्तो घुम्थेँ, तिनचोटि घुमेर जान्थेँ क्या है। त्यसको मतलब चाहिँ त्यो देवतालाई म छु है, तपाईँको नजिक छु है, छु है भनेर घन्टी बजाइरहेको है, होइन। अनि हामीले पनि धेरैपल्ट चाहिँ वर्सिप चाहिँ उहाँको नजिक रहने चाहिँ वर्सिप चाहिँ त्यो चाहिँ वर्सिप भयो, फेरि उहाँसँग नजिक रहने वर्सिप। अनि वर्सिपको कुरा गर्दा, आराधनाको कुरा गर्दाखेरि चाहिँ आज हामीले चाहिँ आराधना चाहिँ परमेश्वरलाई कसरी चढाइरहेका छौँ, हाम्रो आराधनामा जीवन चाहिँ कसरी बिताइरहेका छौँ है। छोटो कुरा तपाईँलाई राख्न चाहेँ, धेरै कुरा छ तर छोटो कुराद्वारा तपाईँले धेरै कुरा बुझ्छु भन्न चाहन्छु म चाहिँ। आराधना चाहिँ हामीले कसरी चढाइरहेका छौँ, हाम्रो परिस्थिति अनुसारले के हामीले आराधना कसरी चढाइरहेका छौँ। सुन्नुहोस् है, मैले के भन्दैछु, हामीले हाम्रो परिस्थिति अनुसारले हामीले आराधना चढाइरहेको छौँ कि एकै नासले हामीले आराधना परमेश्वरलाई चढाइरहेका छौँ। हाम्रो परिस्थिति अनुसारले धेरैपल्ट हाम्रो आराधना फरक फरक बदलिरहन्छ क्या। जवानहरू छ धेरै, अब यहाँ कोही छ भने जवान बाहेक पनि कोही हुनुहुन्छ भने सबैलाई भनेको है, अब जवान मात्रै होइन। हामीसँग पकेटमा यस्तो राम्रो कुरा हुँदाखेरि अब के होला, पकेटमा हुने कुरा पैसा हुँदैन, राम्रो हुँदाखेरि गीत गाउनु मन लाग्छ कि त्यत्तिकै पनि क्या, धन्यवाद येशू, धन्यवाद येशू, फेरि उता मर्ने बिचमा खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ है, त्यत्तिकै गीत आउँछ क्या। राम्रो जुत्ता हुँदाखेरि है, लग्जरी है कुराहरू आउँछ हातमा हुँदाखेरि त्यत्तिकै गीतहरू गाउनु मन लाग्छ है। जब हामीसँग केही हुँदैन, रित्तो हुन्छ, कहिलेकाहीँ दुःख हुन्छ, कहिलेकाहीँ पीडा हुन्छ है, खुसी खुसी मनाउनु त गीतै आउँदै आउँदैन, कहिले पनि आएको पाउँदैन कि हाम्रो आफ्नो मुखमा पनि। हाम्रो वर्सिप चाहिँ धेरैपल्ट परिवर्तन हुन्छ क्या परिस्थिति अनुसारले। परिस्थिति अनुसार हाम्रो वर्सिप चाहिँ हामीले परिवर्तन भइरहेको हुन्छ। तपाईँले हेर्नु उदाहरणको लागि इजरायलको, अब हेर्नुहोस् है, धेरैजना टिचरहरू पनि हुनुहुन्छ होला, बसमा बच्चाहरूलाई पढाउने टिचरहरूलाई यो कहानी थाहा हुन्छ, अरूलाई पनि थाहा हुन्छ। इजरायलको घटना, जब इजरायललाई मिश्र देशबाट छुटकारा ल्याउँदै थियो त्यहाँनिर, अनि इजरायलको साथमा चाहिँ दिउँसोको टाइममा अथवा भनौँ न के अरे यो बिहानको टाइममादेखि लिएर बेलुका बेलुका समयसम्म पनि उसको साथमा को हुन्थ्यो भन्नुहोस् त? सँगसँगै हुन्थ्यो, इजरायलहरू सँगसँगै हुन्थ्यो। जब मिश्र देशबाट छुटकारा पाए नि, इजरायल जहाँ जहाँ जान्थ्यो सँगसँगै हुन्थ्यो। के हुन्थ्यो सँगसँगै भन्नुहोस् त? यहाँ टिचरहरू हुनुहुन्न, बाल सबै त्यो पढाउनेहरू पनि सँगसँगै के हुन्थ्यो? इजरायल सँगसँगै को को हुन्थ्यो गइरहेको थियो यसरी? के गइरहेको थियो?
दिनमा बादल, रात।
हो, दिनमा चाहिँ के हो? बादल गइरहेको थियो यसरी। पन्ध्रमा पढ्दै जानु है, अब पढ्नु भएको छैन भने। अब जब राति हुन्थ्यो नि, उनीहरूको साथमा फेरि के हुन्थ्यो? अब आगो हुन्थ्यो। अनि त्यो समयमा उनीहरू कस्तो, उनीहरूलाई त्यो बितेमा, हेलो, यहाँ छुएँ मैले, त्यो जस्तो उनीहरूलाई, त्यो जस्तो राम्रो र उनीहरूलाई गौरव कुरा के थियो र? परमेश्वर उनीहरूको साथ साथमा हुनुहुन्थ्यो। अब उनीहरूको स्वरमा त राम्रो हुने भयो नि होइन, गाउँदै उनीहरूले गाउँदै, ओहो रमाइलो। अब एन्डिङ आयो उनीहरूलाई, अब एन्डिङ टक्क के आयो त्यहाँ अगाडि, के आयो अब जाँदा जाँदा यात्रामा के आयो अगाडि? अब दलै पाइरहेको छ। इको अलिकति बढाइदिनु होला। भन्नुहोस् त के आयो होला? के आयो? समुद्र आयो होइन र? कहाँ जाने उनीहरू? अब समुद्र अगाडि आयो, अब कहाँ जाने? तर अब पछाडि हेर्छ, पछाडि फेरि को आइरहेछ भन्नु न, को आइरहेछ पछाडि? गीत गाउनुभन्दा अगाडि सुन्छु घाँटीमा यसो पराएर पछाडि मिश्रीहरू सेना आइरहेको छ। अब उनीहरूको मजाको वर्सिप अब परिस्थिति अनुसारले बदलियो। त्यहाँनिर के गर्यो उनीहरूले? ढुङ्गाले कसलाई हान्यो भने अब अघि भर्खर गीत गाएर गीत कसले अब के भयो एकछिनमा परिस्थिति अनुसारले मोसालाई ढुङ्गाले हान्नु आयो। अब त्यति बेला चाहिँ बाइबलमा हेऱ्यो भने मोसालाई जे गरेको नि परमेश्वरले गर्ने बराबर थियो। अब मोसालाई हान्नु लाग्यो ढुङ्गाले, हामीलाई मार्नु ल्याएको, यो ठाउँमा बरु त्यही ठाउँ भए हामी ठिक हुन्थ्यो, हामीलाई मार्नु ल्याएको यहाँ भन्दै भने मोसाले परमेश्वरसँग कुरा गर्छ, लठीले छुन्छ, समुद्र के भयो? दुई टुक्रा भयो। अनि समुद्र त के पर्खा जस्तो भयो क्या। अब उनीहरू त्यो यात्राबाट जाँदैछन्, त्यहाँनिर यात्राबाट जाँदैछ। अब जब उनीहरू जाँदै गयो तब त्यहाँ हेर्दै जानुहोस्, त्यहाँनिर के पाउँछ? अब उनीहरूको वर्सिप फेरि उनीहरूको के हो? चेन्ज भयो। अब के आयो अब त्यहाँ? प्रभुलाई महिमा दियो, जय होस् प्रभु त यस्तो हुनुहुन्छ, हालेलुया गाउँदै गयो, फेरि गयो गयो गयो, एकछिनपछि गयो गयो गयो, पानी तिर्खा लाग्यो। फेरि हामीलाई पानी तिर्खा लाग्यो, पानी ल पानी भयो, लट्ठी राखेँ त्यहाँ, मिठो भयो पानी, मजाले खायो, मिठो। फेरि जय जयकार गाउँदै गयो, फेरि एकछिनपछि फेरि गयो, भोक लाग्यो, स्वर्गले खाने, स्वर्गदूतले खाने खाना दियो। फेरि गीत गाउँदै रमाउँदै गयो, फेरि एकछिनपछि हामीलाई मासु दियो, हामीले त्यस ठाउँमा गएर मासु टन्न खान्थ्यो, हामीले मासु खाने बिना मरिरहेको यहाँ राख मासु, मासु टन्न खायो। उनीहरूको वर्सिप चाहिँ परिस्थिति अनुसार बदलिरहन्थ्यो क्या। प्रशस्त भयो वर्सिप गरे, प्रशस्त छैन दुःख भयो, उनीहरूको वर्सिप बदलिरहन्थ्यो। मण्डलीहरू, भाइ बहिनीहरू, हाम्रो वर्सिप चाहिँ कसरी हामीले गरिरहेको छौँ? मसँग खुसी छ, आनन्द छ, परिस्थिति सबै छ, परिस्थिति राम्रो छ, मसँग मैले चाहेको सबै कुरा पाएको छु भने चाहिँ मण्डलीमा आएर म चाहिँ उफ्रेर प्रभुको आनन्द मेरो बल हो भनेर हामी गाउँछौँ। जब मसँग केही छैन, मैले कसरी परमेश्वरको आराधना गरिरहेको छु? भाइ बहिनीहरू, म कसैसित नराम्रो सम्बन्धमा टुटेको छु, झगडा गरेको छु, अथवा भनौँ न आफ्नो साथीभाइसित टुटेको छ मेरो सम्बन्ध नराम्रो भएको छ, त्यो परिस्थितिमा के परमेश्वरलाई तपाईँले साथी कारणले त्यो आराधना तपाईँले टुटाउनु भएको छ कि? तपाईँको अभाव भएको कारणले तपाईँले आफ्नो आराधनालाई टुटाउनु भएको छ कि? जसरी इजरायलीले हरेकपल्ट आराधना टुटाएको थियो, परिस्थिति अनुसार उनीहरूको आराधना बदलिरहेको थियो। भाइ बहिनी, आज आफूले सोच्नुहोस्, मैले परमेश्वरलाई कतिपल्ट मैले यसरी नै आराधना चढाइरहेको छु है? एकछिन तपाईँले विचार गर्नुहोस्, हाम्रो आराधना हामी कसरी परमेश्वरलाई हामी चढाइरहेको छौँ। अनि एउटा यस्तो व्यक्ति छ, जुन व्यक्तिलाई तपाईँले खोज्नुहोस्, अब बाइबलमा यस्तो खोज्नुहोस्, राति गएर पढेर, यो व्यक्तिले चाहिँ परमेश्वरलाई धन्यवाद दिने यहाँ कारण मैले भेटाएको छु पढ्दा पढ्दा, यो कारणले चाहिँ परमेश्वर धन्यवाद दिनुपर्ने अरे। ल भनेर तपाईँले चाहिँ भेटाउनुहोस्, तपाईँले खोज्नुहोस्, अयुबको पत्र तपाईँले पढ्नुहोस्। अयुबको पढ्दा पढ्दा तपाईँले यो भेटाउनुहोस्। अब अयुबले त यो कारणले परमेश्वर धन्यवाद दिनुपर्छ नि भनेर तपाईँले भेटाउनुहोस् न। अनि मलाई टेक्स्ट गरेर भन्नुहोस्, दाइ अयुबले त यो कारणले परमेश्वर धन्यवाद दिनुपर्छ, हेर्नुहोस् त भनेर पढाउनुहोस् त। तपाईँले जब पढ्दै जानुहुन्छ नि, अयुबलाई कुनै ठाउँ छैन परमेश्वरलाई धन्यवाद दिने, अयुबले कुनै कारणै छैन परमेश्वरलाई धन्यवाद दिने त्यहाँनिर। तर तपाईँले पहिलो अध्याय पढ्नुहोस् त, अयुबले के भन्छ त्यहाँ? अयुबको एक एक कुरा त्यहाँनिर लुसेर लगे, खोसेर लगे। पहिला के हो? धन सम्पत्ति सबै लगे, त्यसपछि आफ्नो परिवार, सबभन्दा ठुलो धन परिवार भन्ने होइन र? हामी कमाउँछौँ, धन गर्छौँ, मान इज्जत कमाउँछौँ, सबै कुरा थुपार्छौँ, कसको लागि? परिवारको लागि। जब त्यो परिवारै छैन भने हामी के को लागि अब परमेश्वरलाई धन्यवाद दिने त? तर अयुबको पहिलो अध्याय पढ्नुहोस् त, अयुबले के भन्छ? परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरको नामको धन्य होस्। वाह, अयुबलाई ताली बजाइदिनुहोस् त। अयुबलाई धन्यवाद दिने त्यहाँ कारण छैन, प्रशंसा गर्ने कारण छैन, तर पनि अयुबले परमेश्वरलाई धन्यवाद दिए। अनि तपाईँले हेर्दै जानुहोस् त्यहाँनिर अयुबको जीवनमा अयुबले के भने तल लेख्दै जान्छ, त्यहाँनिर बाइबल पाउनुहुन्छ। अयुबले के भने अरे? बोलेर पाप गरेनन् भनेको छ। अनि तपाईँको फेरि अन्तिम अध्यायमा अयुबको तपाईँले पढ्दै जाँदाखेरि तपाईँले अयुबको जीवन तपाईँले हेर्न सक्नुहुन्छ। अयुबलाई साथीहरू भेट्न आउँछ, टाढैबाट त्यो अयुबलाई देखेर नचिनेर अगाडि जान्छ, टाढैबाट अयुबको त्यो शरीरहरू त्यो खत्तम देखेर उनीहरू लड्छ, त्यहाँ मुस्रा पर्छ त्यहाँनिर। उनीहरूले त्यो धुलो दलेजाको मुखमा दलेर लुगासुगा च्यातेर उनीहरू विलाप गर्छ अयुबको त्यो परिस्थिति देखेर। अयुबको त्यस्तो डरनाक परिस्थिति थियो है। साथीहरूले अयुबको जीवन देखेर पनि त्यहाँ रोएको थियो। तर अयुबले अन्तिममा हेर्दाखेरि के भन्दछ भने त्यहाँनिर अन्तिम समयमा पनि मैले त उहाँको बारेमा मेरो कानले मात्र सुनेको थिएँ, अब त मैले तपाईँलाई मेरो आँखाले प्रत्यक्ष देख्न पाएको छु। वाह, उहाँको महानता, तपाईँको महानतालाई मेरो आँखाले प्रत्यक्ष देख्न पाएको छु। त्यस्तो अवस्थामा पनि सुनेको मात्र थिएँ, अब त मैले देख्न पाएको छु तपाईँको महानता। वाह, कारण छैन अयुबलाई धन्यवाद दिनलाई, तर त्यस्तो परिस्थितिमा पनि अयुबको आराधना बदलिएन। इजरायलको यात्रा कति थियो? कति कति भन्नु न, भन्नु मजाले, 40 होइन, 40। तर खास पनि तपाईँ म्यापमा हेर्नुहोस् त, अहिले गुगलमा सर्च गरेर कति दिनको पाउनुहुन्छ खासमा त्यो यात्रा चाहिँ? जम्मा 11 दिनको यात्रा। तर उनीहरू 40 दिनसम्म 11 दिनको यात्रा। यो बगैँचामा मैले माझ भने गीतहरू हिटमा पो रहेछ। ल सुन्नु त। अनि त्यो यात्रा त उनीहरूको 40 दिन भए। परमेश्वर हरेक पल्ट उनीहरूले फर्किआउला कि परिस्थिति बदली भयो, अब फर्किआउला कि, फेरि परिस्थिति बदली भयो, फेरि फर्केर आउला कि, आएन। उनीहरूको परिस्थिति अनुसार उनीहरूको आराधना बदलिरह्यो। तर अयुबलाई कुनै कारण थिएन, तर पनि उसको आराधना कहिले बदलेन। एकजना व्यक्ति है, हिजो आज तपाईँले हेर्नुहोस् है, अब सुन्नुहोस् है भाइ बहिनी, प्रकाशमा तपाईँले पाउनुहुन्छ 7वटा मण्डलीलाई। तपाईँहरू यहाँ जति आउनुभएको छ नि आशिषित भएर जानुपर्छ यहाँबाट तपाईँहरू है। एउटा केही हृदयमा परिवर्तन भएर जानुपर्छ, केही कुरा भए पनि। त्यही भएर म तपाईँलाई केही भन्दैछु है। 7वटा मण्डलीले भन्छ, जसको कान छ त्यसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दैछ, जसले सुन्छ त्यसले चाहिँ जीवनको फल पाउँछ भने 7वटा मण्डलीलाई भन्दैछ। अनि बाइबलले के भनेको त, त्यो जसको कान छ, कान त छ नि, तर पनि किन भन्दैछ भन्ने तात्पर्य चाहिँ हामी मन कहिले यहीँ हुन्छ, हाम्रो कान पनि यहीँ हुन्छ, तर हृदय कान चाहिँ कता कता डुलिरहन्छ। त्यस्तो नहोस् भन्नु चाहेको यहाँ चाहिँ तपाईँले आशिष पाउनुपर्छ, जीवनको फल लिनुपर्छ। अब हेर्नुहोस् तपाईँले हिजो आज राम्रो बोल्ने इन्टरनेसनल वक्ताहरू तपाईँले हेर्नुहोस्, उनीहरूको लाइफस्टाइल कस्तो हुन्छ होला भन्नुहोस् त। जसले बोल्दाखेरि चाहिँ मान्छेहरू निको हुन्छ, जसले बोल्दाखेरि एकैछिन मान्छे परिवर्तन हुन्छ, जसले बोल्दा बोल्दा जुरुक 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 पारिदिन्छ, जसले बोल्दा बोल्दा मान्छेहरू यहाँनिर पुरा परिवर्तन भएर जान्छ। त्यस्तो इन्टरनेसनल व्यक्तिको जीवन तपाईँले यस्तो हेर्नुभयो भने कस्तो देख्नुहुन्छ ल भन्नुहोस् त। यताबाट उहाँको लाइफस्टाइल देख्नुभयो भने कस्तो देख्नुहुन्छ तपाईँले? इन्टरनेसनल वक्ता भन्नुहोस् न, कस्तो देख्नुहुन्छ तपाईँ उहाँको लाइफस्टाइल? यस्तो कहिले युट्युबमा तपाईँको मनपर्ने व्यक्तिको तपाईँले लाइफस्टाइल हेर्नु न, कस्तो देख्नुहुन्छ तपाईँले? भन्नु न खै, सोच्दै गर्दै यहाँ आउँछु म, यता पनि आउँछु। अब सोच्दै गर्नुहोस् तपाईँ उहाँको लाइफ। तपाईँ कोही त कोही होला नि एकदम राम्रो इन्टरनेसनल वक्ता जुन चाहिँ तपाईँले युट्युबमा हेर्नुभएको छ होला, ठाउँ ठाउँमा तपाईँले हेर्नुभएको होला, नेपालकै वक्ता तपाईँले मन पराउनु भएको होला, उहाँको लाइफस्टाइल तपाईँले एकछिन हेर्दै गर्नु, सोच्नुहोस् है कस्तो छ उसको लाइफ स्टाइल भनेर। अब दाजुभाइहरू सोधेँ मैले, एउटा राम्रो चङ्गाइकर्ता जसले चाहिँ मान्छे छुने कि निको पार्छ, हो गरेर मान्छे सबैजना मान्छे ढल्छन्, त्यहाँनिर निको पार्छन्, एकदम राम्रो पावरफुल व्यक्ति, अनि उहाँको लाइफस्टाइल हेर्दा तपाईँले कस्तो देख्नुहुन्छ होला भन्नुहोस् त भाइहरू? एकदम राम्रो, उहाँलाई नराम्रो भनेको होइन, लाइफस्टाइल मात्रै होइन, कस्तो छ, कस्तो जिरहेको हुँदछ भन्नुहोस् त। नराम्रो होइन त्यो पनि जिउनु होला होइन आफ्नो स्टाइल, तर पनि तपाईँ चाहिँ कस्तो देख्नुभएको छ उहाँको यस्तो हेर्दाखेरि भन्दा भनेर मैले बुझ्नु चाहेको। ल भन्नुहोस् त, उहाँको लाइफस्टाइल कस्तो देख्नुभएको छ तपाईँले? राम्रो चङ्गाई वक्ता इन्टरनेसनल, उहाँको लाइफस्टाइल हेर्दा कस्तो देख्नुभएको छ तपाईँले?
साधारण नै देखिन्छ।
ए बोल्नु न भाइ, अब बोल्नु। लग्जरी लाइफ देख्नुहुन्न तपाईँले? हो, लग्जरी लाइफ छैन, छ कि छैन? यस्तो इन्टरनेसनल व्यक्ति एकचोटि एउटा हाम्रो के अरे उता काठमाडौँमा आएको थियो, उहाँ एयरप्लेनबाट आउनुभयो, 5-10 मिनट बोल्नुभयो, एयरप्लेनबाट जानुभयो, न छुनु पाएँ उहाँलाई पनि देख्नु पाएन, स्वाट्ट बोल्नुभयो, स्वाट्ट एयरप्लेनबाट जानुभयो, नाम नलिउँ है, उहाँ आउनुभएको थियो इन्टरनेसनल वक्ता। लाइफ हेर्दा एकदम लग्जरी लाइफ। तपाईँले म 10 लाख दिन्छु, तपाईँ आइदिनुहोस् न त्यो देशबाट मेरो निम्ति प्रार्थना गर्नुलाई भनेर आउँछ त उहाँ? त्यस्तो तपाईँले यस्तो म्यासेज कति हजारौँ हजार होला, तपाईँले उहाँलाई छुनु पनि सक्नुहुन्न, उहाँलाई भेटाउनु सक्नुहुन्न होइन। यस्तो लग्जरी लाइफ हुन्छ उहाँहरूको पनि होइन, भेटाउनु गाह्रो हुन्छ। अब हेर्नुहोस् है, बाइबलमा सबैभन्दा धेरै नयाँ नियममा पुस्तक कसको छ होला? जवानहरू भन्नुहोस्, कसको छ? भन्नु न खै, कस्तो डराएको क्या।
पावलको छ। सबभन्दा तपाईँले धेरै खोज्नुभयो भने तपाईँले बाइबलमा नयाँ नियममा तपाईँले हेर्नुभयो भने पावलको धेरै पुस्तक पाउनुहुन्छ। हो, त्यही पावल, सुन्नुहोस् है, त्यही पावल जसले बोल्दाखेरि मान्छेहरू निको हुन्छन्, जसले थुप्रो काम गरे, उहाँले बोल्दाखेरि मानिसहरू त्यहाँनिर धेरैजना तहल पहल भयो, त्यहाँनिर धेरैजना धर्मगुरुहरू पनि कस्तो शिक्षा ल्याएर छक्क परे। पावल हेर्नुहोस् है, पावलको रुमालले, सुन्नुहोस् है भाइ बहिनी के भन्नुहुन्छ, पावलको त्यो रुमालले मान्छेहरू छुँदाखेरि त्यहाँनिर के हो, मान्छेहरू निको हुँदथे। पावलले बोल्दाखेरि त्यहाँ मानिसहरू त्यहाँ परिवर्तन हुँदथे। अब सुन्नुहोस् है भाइ बहिनी, मैले के भन्दैछु, अब पावलको जीवनमा तपाईँले हेर्नुहोस् है, पावलको जीवनमा तपाईँले जहिले पनि हेऱ्यो भने घडीको कुरा गरौँ है। अस्ति हङकङमा गएको थिएँ, एकजना भाइ हुनुहुन्थ्यो, अमेरिकाको भाइ हुनुहुन्थ्यो। अनि दादा जाउँ न एकचोटि, नबसौँ न भाइ, म त थाकेको छु हो भनेर, जाउँ न जाउँ दादा एकछिन यहाँ एकछिन सपिङ किन गरौँ, त्यसपछि एउटा दुइटा मलाई मन परेपछि हेरौँ न, जाउँ जाउँ भनेर त्यो भाइले मलाई लग्यो। उसलाई चाहिँ मन पर्ने के हो, घडी मन पर्दो रहेछ। सिक्कोमा गयो, सिक्कोमा सट्ट गयो त्यहाँ हङकङमा है, सिक्कोमा जाँदा सिक्कोमा अब 2 लाख 3 लाख घडी है, दादा ठिकै रहेछ घडी, 2-3 लाख रुपियाँ है, ठिकै हो। फेरि गयो कता कता के के घडीको नामै याद भएन, एउटा नाम चाहिँ लास्टको नाम चाहिँ एउटा याद भयो क्या मलाई, रोलेक्स हो के भन्छ, रोलेक्स हो, रोलेक्स घडी। चट्ट गयो त्यहाँ पनि हेर्नु जाँदा यस्तो जान लाग्यो ल, त्यहाँ कोट सुट लगाएर यहाँ त्यहाँ हातमा यस्तो है आइप्याड लिएर, एक्सक्युज मी सर भनेर रोकेँ, जाँदा रोकेँ क्या, यस्तो यस्तो तपाईँले अपोइन्टमेन्ट लिनुभएको छ अरे क्या। अनि एकछिन के भयो कि एकछिन के अलमल भयो क्या, घडी हेर्नु अपोइन्टमेन्ट लिनुपर्ने, अनि हाम्रो अपोइन्टमेन्ट छैन भने एकछिन वेट गर्नुहोस्, उहाँ आएपछि तपाईँको नाम साम सबै लेखेर अनि भित्र तपाईँलाई छिराउँछु अरे क्या। अब उनीहरू त्यहाँभित्र हेरेको मान्छेको उनीहरू सब सिधेपछि एक एकजनालाई त्यो सिधेपछि अनि हामी कुरेर बल्ल बल्ल कहिले हो 2 घन्टा 3 घन्टा लाग्यो होला कि अपोइन्टमेन्ट अगाडिदेखि दिनुपर्ने, यत्रो बिजी सेड्युलमा है। अनि हामी दुईजना पाक्नु गयो है, लाज भयो क्या, स्वाट्ट गयो क्या। त्यो घडीको 20 लाख 30 लाख 40 लाख जाने घडी क्या, अपोइन्टमेन्ट लिनु परिहाल्छ नि है। यहाँ लगाएर छु मैले, त्यसको डुप्लिकेट है। यस्तो म घडी लाउँदिनँ क्या, हाम्रो एकजना भान्जा हुनुहुन्छ क्या, मामा तपाईँको घडी यति धेरै छ लाउनुहोस् न हो। यस्तो हेरेँ, यो झन्डै झन्डै कति 18 वर्ष भएर त्यतिखेर आयो घडी, डुप्लिकेट हो है तर यो यस्तै त्यस्तै रहेछ क्या। अनि लाउनु मलाई लागेको मैले पनि घडी हेर्नु राम्रो रहेछ है। अनि अब हेर्नुहोस् है, अब मैले कहाँ जोड्दैछु, मैले पावलको जीवनमा चङ्गाइकर्ता उहाँ एकदम पावरफुल बोल्ने वक्ता एकदम है, पावलको जीवनमा यस्तो लग्जरी घडीहरू लाइफ हुनुपर्ने, तर जहिले उसको हातमा के हुन्थ्यो? प्राय बाइबलमा पढ्नुहोस् न, उहाँको हातमा के हुन्थ्यो? हत्केडी। जहिले जहिले यतिकै, जहिले जहिले राम्रो श्रीमती हुनुपर्ने, जहिले पनि एउटा ठिङ्ग पुलिस, जहाँ गए पनि पुलिस, पुलिस, राम्रो श्रीमती हुनुपर्ने। लग्जरी होटलमा तपाईँ बस्नुभयो होला, कहिले कहिले जानुभयो, यत्रो यत्रो के त्यो के अरे ल्याचक ल्याचक सुत्ने पाउँदो रहेछ नि हिजो आज, के हो ओछ्यान, यस्तोमा सुत्नुपर्ने है। तर पावल जहिले जहिले पनि प्रायः कहाँ हुन्थ्यो? जेलको कुनामा हुन्थ्यो। कहाँ हुन्थ्यो पावल? जेलको कुनामा हुन्थ्यो जहिले पावल। कति दुःख लाग्दो कुरा, लग्जरी लाइफ हुँदैन उसको जेलको कुनामा हुन्थ्यो। तर पनि त्यस्तै जेलको कुनाबाट पावलले के भन्छ? गीत गाउँदै प्रार्थना गर्दै परमेश्वरको प्रशंसा गर्छ। हालेलुया। पावलको जीवनमा परिस्थिति त्यस्तो गाह्रो हुँदा पनि उसको आराधना बदलिएको थिएन। दिनदिनै कुटाइ खाँदै थियो, भागेर हिँड्नु पर्थ्यो, लुकेर हिँड्नु पर्थ्यो, जहिले पनि अप्ठ्यारो अवस्था थियो। तर पनि पावलको आराधना त्यो कुनामा बसेर, जेलको कुनामा बसेर पनि आराधनाको गीत गाउँदै थिए, प्रार्थना गर्दै थिए। अनि जब त्यहाँ त्यो आराधनाको बलिदानको गीतहरू जब गाइरहेको थियो पावलले, के भयो त्यहाँनिर? जमिन हल्लिए, जमिन हल्लिए अनि त्यहाँ ठुलो काम भयो। प्रिय भाइ बहिनीहरू, जब हामी साँचो रीतिले हरेक परिस्थितिमा पनि परमेश्वरलाई हामीले धन्यवादको बलिदानसहित, आराधनाको बलिदानसहित हामी त्यो परिस्थितिमा पनि परमेश्वरलाई हामी जब प्रशंसा गर्छौँ नि, चाहे दुःख, चाहे कष्ट, चाहे अभाव, चाहे परिस्थिति जस्तो होस्, त्यस्तो अवस्थामा परमेश्वरको महानतालाई जब हामी प्रशंसा गर्छौँ नि, स्वर्ग त त्यहाँनिर हल्लिन्छ भने तपाईँ जहाँ बस्नुहुन्छ नि त्यो ठाउँ पनि हल्लिनेछ। आमेन। किनकि यो बाइबलले हामीलाई प्रकट गरेको छ। जब तपाईँ गाउँदै हुनुहुन्छ त्यो परिस्थितिमा पनि तपाईँको यो प्रशंसा सुनेर जब तपाईँ गाउनुहुन्छ, तपाईँको वरिपरिका मानिसहरू हल्लिनेछ तपाईँको आवाजलाई सुनेर, अनि उनीहरूको जीवनशैली पनि त्यहाँनिर बदलिनेछ त्यहाँनिर, किनकि तपाईँको आराधना चाहिँ शक्तिशाली भइरहेको हुन्छ। प्रिय मण्डलीहरू, हाम्रो आराधना हाम्रो कसरी हामी गरिरहेको छौँ? के परिस्थिति अनुसार हाम्रो आराधना हामीले गरिरहेको छौँ? तर बाइबलले भन्दछ हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिऊ, यो परमेश्वरको भित्रको के हो? इच्छा हो भनेको छ। के हामीले परमेश्वरलाई यो अवस्थामा पनि धन्यवाद दिन सकेको छौँ? या हामी के परिस्थिति अनुसारले परमेश्वरलाई महिमा गरिरहेको छौँ? मसँग राम्रो छ, प्रशस्त हुँदा मात्र परमेश्वरलाई धन्यवाद, अभाव हुँदाखेरि परमेश्वरलाई धन्यवाद के हामीले दिन चुकाइराखेको छैनौँ होला? अब विचार गर्नुहोस् है भाइ बहिनीहरू, हाम्रो परिस्थिति अनुसारले हामीले परमेश्वरलाई कहिले पनि आराधना नचढाउँ, तर हरेक परिस्थितिमा परमेश्वरलाई महिमा चढाउँ। आमेन।
आमेन।
यो निर्णय लिनुहोस्, यो विचार गर्नुहोस् कि म हरेक अवस्थामा परमेश्वरलाई महिमा चढाउँछु भनेर तपाईँले निर्णय लिनुहोस्। जमिन हल्लिनेछ। आउनुहोस्, अब हामी सबैजना उठ्नेछौँ अनि यो।